शमूएलको पहिलो पुस्तक अध्याय 22। दाऊद अदुल्लामको ओडारमा। दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनीकहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनीकहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। त्यहाँबाट दाऊद मोआबको मिस्पामा गए र मोआबका राजाले भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा मातापितालाई तपाईँ कहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाऊद आफ्नो गड्डीमा रहन्जेल तिनीहरू त्यहीँ नै बसे। तर अगमवक्ता गादले दाऊदलाई भने, तपाईँ गड्डीमा नबस्नुहोस्, यहूदामा गइहाल्नुहोस्। यसर्थ दाऊद हारेतको वनमा गए। साउलले नोबका पुजारीहरूलाई हत्या गरेका। दाऊद र तिनका मानिसहरू देखा परेका खबर साउलले सुने। साउल गिबामा डाँडाको टाकुरामा भएको झ्याउको बोटमुनि हातमा भाला लिएर बसेका थिए। तिनका सबै अधिकारीहरू उनको चारैतिर उभिरहेका थिए। साउलले आफ्ना मानिसहरूलाई भने, हे बेन्यामिनी हो, मेरो कुरा ध्यान दिएर सुन। के यिशैको छोराले तिमीहरू सबैलाई खेतहरू र दागबारीहरू दिन्छ, अथवा तिमीहरू सबैलाई हजार र सयका फौजका सेनापति बनाइदिन्छ भनी तिमीहरू आशा गर्दछौ? के त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका छौ? मेरो छोराले यिशैको छोरोसित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ। तिमीहरू मध्येको कसैले पनि मेरो ख्यालै गरेन। मेरै छोराले मेरो आफ्नै सेवकहरूलाई मेरो विरुद्धमा सुर्याएर आज मेरो विरुद्ध ढोक्न ल्यायो, सो तिमीहरूले मलाई बताएनौ। तर साउलका अधिकारीहरूसँग उभिरहेको एदोमी दोएगले भन्यो, मैले यिशैका छोरालाई नोबमा अहितूबका छोरा अहिमेलेक कहाँ आइरहेको देखेँ। अहिमेलेकले दाऊदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलियतको तरबार पनि दाऊदलाई दिए। तब साउलले नोबका पुजारी अहिमेलेक र नोबका पुजारीहरूका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लाए र तिनीहरू सबै राजाका सामुन्ने आए। साउलले भने, हे अहितूबका छोरा, सुन। तब तिनले उत्तर दिए, हजुर मेरा प्रभु। तब साउलले तिनलाई भने, तिमी र यिशैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीहरूले त्यसलाई खानेकुरा र तरबार पनि दियौ, त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ। यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढोकिबसेको छ। अहिमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाऊद जस्तै भरोसा गर्न योग्यका मानिस, राजाकै जुवाइँ, अङ्गरक्षकहरूका कप्तान, हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाऊद जस्ता अरू को छन् र? यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो? यस्तो कुरा मबाट टाढा रहोस्। मेरो आशा छ कि महाराजाले मलाई अथवा मेरो परिवारलाई दोष लाउनु हुने छैन, किनभने मैले यो मामिला केही पनि बुझेकै छैन। तब राजाले भने, अहिमेलेक, तिमी मारिनै पर्छ, तिमी र तिम्रा सबै परिवार। तब साउलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाऊदसित मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोत लाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरवारले मार्यो। पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, गधा र भेडा बाख्रा सबै मार्यो। अहिमेलेकका अबियाथार नाउँ भएका एकजना छोरा चाहिँ भागेर दाऊद कहाँ गए। साउलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाऊदलाई बताइदिए। तब दाऊदले तिनलाई भने, त्यस दिन एदोमी दोएग त्यहाँ थियो र त्यसले साउललाई भन्ला भन्ने मलाई थाहा थियो। तिम्रा पिताका सबै जहानका मृत्युको कारण मै भए।
तिमी यहाँ मसँग बस, नडराऊ। तिम्रो प्राण लिन खोज्नेले मेरो पनि प्राण लिन खोजेको छ। तिमी मसँग सुरक्षित रहनेछौ। आमेन।